राजनीतिक अस्थिरतालाई मुख्य कारण देखाउँदै जसरी कांग्रेस र एमाले रातारात सत्ता गठबन्धन गरे, उसै गरी दुई दलबीच भएको 7 बुँदे सम्झौता पालना गर्ने हो भने धेरै कुराले काँचुली फेरिसक्थ्यो होला। तर संविधान संशोधनलाई मुख्य जग मानेर बनेको कांग्रेस एमाले समीकरणलाई संशोधनको विषय नै चुनौतीपूर्ण बन्ने देखिएको छ। किनकि दलहरूले भने जस्तो त्यति सजिलो छैन संविधान संशोधन। त्यसका लागि सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याउनु, आम जनतालाई त्यसबारे स्पष्ट पार्न सक्नु र त्योसँगै कानुनी र प्रक्रियागत जटिलता फुकाउनु कम चुनौतीपूर्ण छैन।
पहिलो कुरा त संविधान संशोधन के का लागि हो, त्यसको चाहिँ दिशा के हुने, त्यो के का लागि, त्यो कुरा राजनीतिक दलहरू चाहिँ स्पष्ट हुनु पर्यो। र एउटै कुरा के छ भने त्यो दुईटा राजनीतिक दल या तिनवटा राजनीतिक दलहरूले खालि अँध्यारो कोठामा बसेर गरेको सहमतिले मात्रै संविधान संशोधन हुँदैन। त्यसको लागि चाहिँ एउटा राष्ट्रव्यापी चाहिँ एउटा संवाद हुनु पर्यो, एउटा माहौल बनाउनु पर्यो र जनतासँग चाहिँ व्यापक चाहिँ अन्तर्क्रिया हुनु पर्यो, छलफल हुनु पर्यो। त्यो संशोधनलाई नेपाली जनताले एक्सेप्ट गर्नु पर्यो। यसलाई एकदमै असंवेदनशील ढङ्गले असावधानीपूर्वक यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाइयो भने, यसमा मिसह्यान्डलिङ भयो भने मुलुक धेरै ठुलो सङ्कटमा पनि पर्न सक्छ, धेरै ठुलो चाहिँ एउटा जटिलतामा पस्न सक्छ, भोलि मुलुक गृहयुद्धमा जान सक्छ। त्यो कुरा पनि बुझ्नु जरुरी छ।
संविधान संशोधनलाई टेकेर कांग्रेस एमाले बीच समीकरण त बन्यो, त्यसको जगमा सरकार बनेको पनि महिना बितिसक्यो। तर संशोधनको विषयमा दुई दलले आफ्नै पार्टीभित्र समेत छलफल गरेका छैनन्। संशोधनमा उनीहरू इमान्दार हुन्थे भने दुवै दलले आफ्नो पार्टीभित्र विज्ञ टोलीको कार्यदल बनाएर यसबारे गम्भीर छलफल गरिसक्थे। तर सरकार गठनपछि संशोधनको विषयमा मौन रहेकोले पनि यी दुई दलबीच संविधान संशोधनभन्दा तत्काललाई उही सरकारमै जानको लागि मात्रै गठबन्धन गरेको टिप्पणी हुन थालेको छ। संसदको तेस्रो ठुलो दल नेकपा माओवादीले साना दलहरूका कारण राजनीतिक अस्थिरता बढेको भन्ने आरोप लगाएर संविधान संशोधन गर्न खोजेको भन्दै यसअघि नै आपत्ति जनाइसकेका छन्। माओवादीले संविधान संशोधनको विषय देखाउने दाँत मात्रै भएको भन्दै त्यसलाई स्वीकार नगर्ने बताउँदै आएको छ।
अगाडि बढ्ने बारेमा, संविधान संशोधन गर्ने कुराको बारेमा हामीलाई कुनै आपत्ति छैन। तर अहिले संविधान संशोधनको कुरा जसरी यो साना पार्टीका कारणले भयो र अब दुईटा पार्टीका चाहिँ ल्याएर मात्रै चाहिँ लैजानुपर्छ भन्ने खालको कुरा आएको छ, यो सैद्धान्तिक रूपमा पनि ठिक छैन, संविधानको स्पिरिट अनुसार पनि छैन। र यो अन्ततोगत्वा के छ भने यो देशको जो परिवर्तन भएको छ नि, यो देशको परिवर्तन, यो अहिले संविधान बनेको त यसमा त समावेशिता छ नि, यसमा त उत्पीडितलाई अधिकार दिने कुरा छ नि।
अर्कोतर्फ वर्तमान सरकारले अहिलेसम्म आफ्नो न्यूनतम नीति तथा साझा कार्यक्रम समेत ल्याउन सकेको छैन। संविधान संशोधनको विषयलाई सत्तामा पुग्ने भर्याङ बनाएको भन्दै आलोचना हुन थालेपछि अहिले कांग्रेस एमालेका नेताहरूले भने यसबारे सरकार गम्भीर रहेको, दुवै दलले यसबारे छलफल र आवश्यक तयारी गरिरहेको बताउने गरेका छन्। उनीहरूले भर्खरै मात्रै सरकार बनेको भन्दै केही समयमै संशोधनबारे ठोस प्रगति हुने बताउँछन्।
अहिलेको गठबन्धनको दलहरूको मुख्य उद्देश्य भनेको संविधान संशोधन भनेको निर्वाचन प्रणाली, किनभने धेरै जनप्रतिनिधि भए देशमा, 37,000 भन्दा बढी जनप्रतिनिधि भए र अस्थिरता पनि बढी भयो, राजनीतिक नेतृत्वप्रति वितृष्णा बढी जाग्यो। त्यस कारणले यो जनप्रतिनिधिहरूको सङ्ख्या पनि कम गराउने र यो समावेशी सिद्धान्तलाई कायम राखेर यो प्रतिनिधि छनौटको प्रक्रिया चाहिँ भर्सक प्रत्यक्ष गराउने, दलको पसल खोलेर दुई चारजना सांसद पठाएर सरकारलाई जुन अस्थिर गराउने एउटा खेल चलेछ त्यसलाई चाहिँ अलिक कम गराउने, ताकि संसदमा थोरै दल भयो भने अलिकति उत्तरदायी पूर्ण रूपले जिम्मेवार भएर चाहिँ प्रस्तुत हुन्छन् भन्ने हिसाबले निर्वाचन प्रणाली संशोधन गर्नको लागि संविधान संशोधन गर्नुपर्छ।
सरकारले आफ्नो सम्पूर्ण राज्य संयन्त्रलाई पनि भनेको मतलब सातै प्रदेशमा आफ्नो चाहिँ नेटवर्किङ माथिको समीकरण अनुसारका सरकार गठनको प्रक्रिया नै पुरा भइसकेका छैन। त्यो एउटा क्रममा छ, तपाईँले भर्खर देखिरहनुहुन्छ क्रममा छ। तर जसरी सरकारले आफूलाई प्रस्तुत गरिरहेछ अहिले प्रस्तुत गरेको हेर्दाखेरि यसले केही न केही रिजल्ट दिन्छ भन्ने विश्वास हो। र त्यसपछि यसको समग्र यो केन्द्रीय त्यसपछि प्रादेशिक सरकारको चाहिँ समग्र रूप आइसकेपछि एटलिस्ट यो सरकारलाई 100 दिन काम गर्न दिनुहोस्। 100 दिन काम गर्नुभन्दा अगाडि नै सरकारले यो गर्छ यो गर्छ कहिले खोल्छ भनेर भन्ने भन्दा पनि सरकार व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढेको छ, काम गर्छ र एटलिस्ट तपाईँहरूले सहयोग गरेर 100 दिन यसलाई काम गर्ने चाहिँ अवसर उपलब्ध गराइदिनुहोस्। त्यसपछि सरकारले गरेन भने हामीले यो बिन्दुमा सरकारले गरेन, सरकारका कमजोरी यहाँ रह्यो भनेर भन्ने ठाउँमा हामी पुगिहाल्छौँ।
कांग्रेस र एमाले बीच मिलेर केन्द्रमा सरकार बने पनि प्रदेशहरूमा अझै सरकारले पूर्णता पाउन सकेको छैन। कतै कांग्रेसको आन्तरिक कारण त कतै एमालेको आन्तरिक विवादका कारण प्रदेश सरकार पूर्ण हुन सकिरहेको छैन। समग्रमा सरकारको काम कारबाहीलाई निहाल्ने हो भने संविधान संशोधन जस्तो गम्भीर र संवेदनशील विषयलाई सदनका दुई ठूला दलले सत्तामा पुग्ने भर्याङ मात्र बनाएको आशंकामा बल पुग्ने देखिन्छ।